साध्यबहादुर भण्डारी, नेकपाको नेता। आज हामी चाहिँ यो बुढी गण्डकी परियोजना के हो र यसले नेपालको अर्थतन्त्रमा के कस्तो असर गर्छ, विद्युतीय क्षेत्रमा यसले के असर गर्छ र यसको आवश्यकता र औचित्य अहिले कति छ भन्ने बारेमा हामी आज अलि विस्तृत ढङ्गले कुरा गर्न चाहन्छौँ। पहिलो कुरो त बुढी गण्डकी परियोजना मध्य नेपालको एउटा विशाल परियोजना हो। यसलाई राष्ट्रिय गौरवको चाहिँ परिभाषाभित्र पनि यसलाई राखिएको छ। त यो परियोजनाबारे जतिखेर चाहिँ यसको चर्चा चल्यो, जतिखेर चाहिँ यो परियोजना बनाउने नबनाउने बारेमा राष्ट्रिय बहस चल्यो, त्यतिखेर देशमा 18 घन्टासम्म लोड सेडिङ भइरहेको थियो र तत्कालीन अवस्थामा अगाडि बढाउनको लागि डाक्टर बाबुराम भट्टराईको सरकारको पालामा डाक्टर लक्ष्मी देवकोटाको एउटा कमिटी पनि बन्यो र त्यसले एउटा विस्तृत खाकाहरू तयारी गर्यो। तर त्यो खाका अनुसार काम गर्दै जाँदाखेरि अहिले त्यसका धेरै विषयमा प्रश्नहरू उठेका छन्, जुन प्रश्नहरूको हल नगरिकन अब बुढी गण्डकी परियोजनाको बारेमा अगाडि बढ्न हुँदैन र सकिँदैन। यसका दुईटा यो प्रोजेक्टको बारेमा हामीले कुरा गर्दाखेरि दुईटा परियोजना परिलक्षित छन्। एउटा चाहिँ 1982मा यो 600 मेगावाटको बिजुली निकाल्ने र त्यसरी 600 मेगावाट बिजुली निकाल्दाखेरि तत्कालीन अवस्थाका 18वटा गाविसहरू चाहिँ प्रभावित हुने, अनि त्यो 600 मेगावाट बिजुली निकाल्दाखेरि 77 अरब रुपियाँ चाहिँ यसको खर्च लागत आउने, त्यहाँको जनताको मुआब्जासहित हिसाब गर्दाखेरि 77 अरब रुपियाँ चाहिँ तपाईँको यसको 77 अरबमा तयार गर्न सकिने र यो मध्यम खालको हुने र यो जलाशय युक्त परियोजना बन्न सक्ने भन्ने खालको थियो। त्यतिखेर पनि के कुरा थिएन भने यो परियोजनालाई बहुउद्देश्यीय बनाउनको लागि कतैबाट प्रयत्न भएको देखिँदैन। अब पछि चाहिँ नि जब 2015मा लक्ष्मी देवकोटाको कमिटीले के खालको निर्णय लियो भन्दाखेरि यो सङ्कटको समाधानको लागि अहिले तत्काल बुढी गण्डकी परियोजनामा पनि जान सकिन्छ भन्ने खालको अवधारणामा यो तयार भयो। तर यो विशुद्ध विद्युत परियोजना मात्रै हो, यो पनि बहुउद्देश्यीय होइन। यसलाई बहुउद्देश्यको जामा पहिराउनको लागि अलिकति अब फिसरिङको लागि अलिकति पर्यटनको विषय पनि त्यसमा घुसाइएको छ। तर त्यो बनाउने जति लागत पर्छ यो सबै लागत चाहिँ विद्युतमा मात्रै चाहिँ नि त्यसको चाहिँ नि खर्च उठाउनु पर्ने हुन्छ। अब अहिले त्यो परियोजनामा मैले प्राप्त गरेको सूचना अनुसार 7 लाख जाने जग्गा 1 करोड 21 लाखसम्म मुआब्जा दिएको घटनाहरू चाहिँ तपाईँको गोर्खा र धादिङमा भेटिएका छन्। र अहिले यो परियोजना मूलत बिजुलीको सङ्कट त हाम्रो देशमा अहिले टरेको छ, विद्युत सङ्कट टरिसकेको हुनाले यसको दोहोर्याएर समीक्षा हुनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। त्यो दोहोर्याएर समीक्षा हुँदाखेरि यो परियोजनाले परिलक्षित योजनाबारे पहिला हामी चर्चा गर्न चाहन्छौँ। यो 263 मिटर अग्लो बेनीघाटभन्दा पारिपट्टि बाँध बनाएर जुन चाहिँ तपाईँको जलाशय निर्माण गरिन्छ, त्यो जलाशयबाट 63 वर्ग किलोमिटर जमिन चाहिँ स्थानीय जनताको अकुपाई हुन्छ। त्यसो गर्दाखेरि अब बुढी गण्डकीले त विशाल फाँटहरू निर्माण गरेको छ। ती फाँटहरूबाट उत्पादित अन्नले हिमाली क्षेत्रका करिब करिब त्यहाँका जनताको कुरा बुझ्ने हो भने 6वटा हिमाली जिल्लालाई त्यस क्षेत्रको अन्नले पालिरहेको छ अहिले। त्यो सबै डुबानमा जान्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि 263 मिटर अग्लो बाँध बनाइसकेपछि त्यहाँबाट उत्पादित बिजुली चाहिँ 3380 गिगावाट प्रति वर्ष, जसको मूल्य अहिलेको 7 रुपियाँको दरले हिसाब गर्ने हो भने 21 अरब रुपियाँ मात्रै वार्षिक आम्दानी दिन सक्छ त्यसले। दोस्रो पक्ष हामीले आर्थिक पक्षमा पनि हामी हेर्न सक्छौँ। तेस्रो पक्ष, यो परियोजना निर्माण गरिसकेपछि उत्पादित पानीलाई के गर्ने भन्ने विषयको चाहिँ नि तपाईँको त्यो चाहिँ परियोजनाले अहिले हल निकालेको छैन, त्यसको जवाफ दिएको छैन। जबकि त्यहाँ उत्पादित पानी चाहिँ 672 वर्ग मिटर प्रति सेकेन्ड पानी चाहिँ तपाईँको त्यो टर्बाइनमा घुम्छ त्यो, र 1200 मेगावाट बिजुली त्यसले निकाल्छ बर्खाको टाइममा। त्यो र हिउँदको टाइममा पनि त्यसलाई रेगुलर बनाउनको लागि पानीको जुन 263 मिटर अग्लो बाँध बनाइन्छ, त्यसले विशाल भूभाग चाहिँ तपाईँको ओगट्छ र त्यहाँबाट अहिले तत्कालै धादिङ र गोर्खा क्षेत्रबाट मात्रै 2015 को आँकडा अनुसार 45,000 जनसङ्ख्या विस्थापित हुन्छन्। अहिलेको चाहिँ नि तपाईँको रिसेन्ट अहिले 5 वर्षपछिको आँकडालाई हेर्ने हो भने त्यहाँ 60 देखि 65 हजार मानिसहरू चाहिँ विस्थापित हुन पुग्छन्। त्यो 60 देखि 65 हजार मानिसहरू जो गोर्खा धादिङबाट विस्थापित हुन्छन्, उनीहरूलाई व्यवस्थापनको अथवा रिसेटलमेन्ट अथवा चाहिँ नि तपाईँको उनीहरूको बसोबासको व्यवस्थापन नगरिकन हामीले निकाल्दाखेरि त्यो जनसङ्ख्याको एउटा ठुलो हिस्सा चाहिँ सुकुम्बासीकरण भएर जान्छ। अहिले नै भन्नुहुन्छ भने 28 अरब रुपियाँ राज्यले खर्च गरिसकेको छ। त्यो 28 अरब पैसा लिने जनसङ्ख्याको एउटा ठुलो हिस्सा सुकुम्बासीकरण भइसकेको छ, जसले 8 लाख, 10 लाख, 12 लाख, 15 लाख, 20 लाख, 25 लाख रुपियाँ चाहिँ नि उसले बुझ्यो। त्यो बुझ्ने मान्छे अहिले पुरा चाहिँ नि सडकमा गइसकेको छ। यस्तो खालको परिस्थिति त्यहाँ निर्माण भएको छ। त्यसले गर्दाखेरि चाहिँ नि पहिलो कुरो त हामीले त्यहाँको जनताको व्यवस्थापन नगरिकन हामीले परियोजना मात्रै बनाउने सङ्कल्प गर्दाखेरि भोलि देशमा चाहिँ नि एउटा ठुलो विडम्बना पैदा हुन सक्छ भन्ने लाग्छ। दोस्रो पक्ष, यसको जोखिम चाहिँ यसको अत्यन्त धेरै छ। जस्तो बुढी गण्डकी स्वयंको नदीको शिरमा चाहिँ यो हिमताल छ। अनि बुढी गण्डकीमा अत्यन्त धेरै सानातिना जाने नदीनालाहरू बनेर बल्ल नारायणी नदी बनेको हो। नारायणी नदीको एउटा महत्त्वपूर्ण शाखा चाहिँ तपाईँको बुढी गण्डकी हो। बुढी गण्डकीमा सहस्र खोला नालाहरू आउने र भूकम्पले छेदविच्छेद बनाएको क्षेत्र हो अहिले पनि। र त्यहाँको जमिन चाहिँ कडा छैन, अत्यन्त कमलो छ र नरम छ। यसले गर्दाखेरि 63 वर्ग किलोमिटर जमिनमा तलाउ बनाउँदाखेरि दुईतिरबाट चाहिँ धादिङ र गोर्खातिरको ल्यान्डस्लाइड अथवा चाहिँ तपाईँको पहिरो गएर 10-10 मिटर 15-15 मिटरको मात्रै पहिरो गयो भने पनि, त्यो जमिन धसियो भने पनि त्यहाँ चाहिँ तत्कालै भूकम्प आउन सक्ने एउटा सम्भावना देखा पर्छ। दोस्रो सम्भावना चाहिँ तपाईँको चाहिँ त्यो तलाउको चाहिँ त्यो क्षमता अथवा तलाउ चाहिँ तपाईँको त्यसको भोल्युम बढेर जान्छ र 60-65 हजार विस्थापित हुने भनेको ठाउँमा त्यो चाहिँ 80-90 हजार मानिसहरू विस्थापित हुन सक्ने सम्भावना चाहिँ त्यहाँ देखा पर्छ। यो पक्षमा चाहिँ अहिले पनि कसैले पनि कुरा गरेको हामी देख्दैनौँ। अब तेस्रो पक्ष जनताको जीवन चाहिँ उपार्जन चाहिँ खास गरेर नदी किनारतिर नदीजन्य वस्तुको आधारमा त्यहाँभन्दा तल थुप्रै क्षेत्रमा मानिसहरूको बसोबास छ, जो बर्खामा बाढी आउँदाखेरि माथि आफ्नो घरतिर जान्छन् र हिउँदमा चाहिँ तपाईँको नदीको किनारमा बसेर माछा मार्ने, तपाईँको जाने अब नदीजन्य वस्तुहरूको उपयोग गर्ने र चाहिँ त्यसले चाहिँ जीवन निर्वाह गर्दै आएको ठुलो जनसङ्ख्या छ। त्यो जनसङ्ख्या चाहिँ तपाईँको जाने त्यो त्रिवेणीसम्म बस्छन्। त्यो यतातिर नवलपरासी जिल्लाको नदी किनार र उतापट्टि चितवन जिल्लाको नदी किनार हुँदै त्यो चाहिँ तपाईँको तनहुँ जिल्लाका केही क्षेत्र, गोर्खाको, धादिङको गरेर चाहिँ नि तपाईँको फेरि अन्य चाहिँ नि तपाईँको लाखौँ मान्छेको बसोबास र जीवनयापन चाहिँ नदीजन्य वस्तुबाट जसको भइरहेको छ। अब त्यहाँ बालुवाहरू निकाल्ने अथवा चाहिँ त्यहाँ चाहिँ तपाईँको जाने डुङ्गाहरू चलाउने अथवा चाहिँ तपाईँको मानिसहरूलाई आवत जावत गर्ने अथवा काठ पतिङ्गरहरूको चाहिँ सङ्कलन गरेर जीवनयापन गर्ने अथवा चाहिँ माछा जन्य वस्तुहरूको चाहिँ तपाईँको उ गरेर जीवनयापन गर्ने, यो सबै जनसङ्ख्याहरू चाहिँ तपाईँको प्रभावित हुन जान्छन् र त्यसले चाहिँ नि ठुलो जनसङ्ख्यालाई प्रभावित बन्छ। अब जहाँसम्म ल अब भूकम्पले त अहिले पनि प्रभावित क्षेत्र हो, त्यहाँ गोर्खाको बारपाक क्षेत्रमा आएको भूकम्पको कारणले गर्दाखेरि अहिले त्यो 15% मात्रै भूकम्प निस्किएको अनुमान गरिरहेका छन्। अझ 85% त्यहाँबाट चाहिँ भूकम्प निक्लनै बाँकी छ। यदि चाहिँ नि हामीले यस्तो खालको जोखिमपूर्ण काम गऱ्यौँ र त्यत्रो एउटा ठुलो तलाउ हामीले त्यहाँ निर्माण गऱ्यौँ भने र भूकम्प जाँदाखेरि त तपाईँको एकै ठाउँमा मात्रै जाँदैन। अहिले त तपाईँको सानो भूकम्प गएको कारणले गर्दाखेरि बुढी गण्डकीको शिरमा रहेको हिमताल त फुटेको छैन। हिमताल फुट्ने र बुढी गण्डकीको जलाशय एकैचोटि फुट्ने हो भनेदेखि त्यसले चाहिँ तपाईँको तलको जनसङ्ख्या, खास गरेर चाहिँ गोर्खाको आधा आधी जनसङ्ख्या अनि धादिङको आधी आधी जनसङ्ख्या, नवलपरासीको आधा आधी जनसङ्ख्या, अब चितवनको झन्डै झन्डै 75% जनसङ्ख्या र 40% जनसङ्ख्या चाहिँ तनहुँ जिल्लाको गरेर 5वटा जिल्लाका ठुलो जनसङ्ख्या चाहिँ तपाईँको प्रभावित हुन्छन् र त्यो प्रभावित भएको जनसङ्ख्यालाई भोलि फेरि व्यवस्थापन गर्न चाहिँ रिसेटलमेन्ट गर्नको लागि राज्यलाई एउटा ठुलो भार वहन गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ तपाईँको यो जोखिमपूर्ण पक्ष चाहिँ यस्तो खालको एउटा परिस्थिति निर्माण भएको छ। अब हामीले यो सबै जोखिम पनि मोल्ने तपाईँको जाने हाम्रो जाने अब मूर्खतापूर्ण ढङ्गले भए पनि हामी यो परियोजना नगरी छोड्दैनौँ भनेर हामी लाग्ने हो भनेदेखि म एउटा प्रश्न राख्न चाहन्छु, के गोर्खा र धादिङका साथीहरूले जसरी उपल्लो तामाकोशीमा 3 अरबको तपाईँको जाने सेयरको लागि स्थानीय जनतालाई माग हुँदाखेरि 45 अरबको सेयर चाहिँ तपाईँको चाहिँ आयो त्यहाँ। अब त्यस्तै सान्ज्यानमा अहिले त्यत्तिकै सेयरहरू आइरहेको छ। बुढी गण्डकीमा चाहिँ गोर्खा र धादिङका चाहिँ जनताको सेयर किन मागिँदैन? यो एउटा विचारणीय पक्ष छ, हैन? किन मागिँदैन भन्दाखेरि तपाईँको 600 मेगावाट बिजुली निकाल्दा नै नेपाललाई पर्याप्त थियो, तर 600 बाट 1200 मेगावाट बिजुली निकाल्नको लागि चाहिँ यो भारतले दबाब दियो र खास गरेर त्यहाँ त्यस क्षेत्रको पानीलाई चाहिँ सङ्कलन गरेर भारतको उत्तर प्रदेश र बिहार क्षेत्रलाई सिँचाइ गर्ने हिउँदमा सिँचाइ प्रयोजनको लागि चाहिँ तपाईँको बहुउद्देशीय परियोजना बनाउन पाइएन। त्यसले गर्दाखेरि हामीले नदी क्षेत्रमा छोडेर पनि हामीसँग 350 वर्ग मिटर अथवा चाहिँ क्युबिक मिटर पानी चाहिँ प्रति सेकेन्ड त्यसले चाहिँ तपाईँको हामी उपयोग गर्न सक्छौँ। त्यति पानी उपयोग गर्दाखेरि 8 लाख हेक्टर जमिन सिँचाइ गर्न पुग्छ। अब 8 लाख हेक्टर जमिन सिँचाइ गर्नलाई पुग्ने पानी चाहिँ तपाईँको अहिले जो निष्कासन हुन्छ त्यहाँबाट त्यो पानीलाई उपयोग गर्ने अहिले कुनै पनि परियोजना त्यहाँ बनाइएको छैन। त्यसले गर्दाखेरि त्यो पानी हामीले कहाँ छोड्ने भन्दाखेरि नदीमा छोड्नुपर्छ। नदीमा छोड्दाखेरि त्यसको लाभ चाहिँ कति हुन्छ त भन्दाखेरि त्यो सबै लाभ चाहिँ भारतले लिन पुग्छ। भारतलाई यदि हामीले त्यो पानीको परल मूल्य हामीले लिने हो भने प्रत्येक वर्ष हामी चाहिँ नि 48 देखि 50 अरब रुपियाँ हामीले भारतमा लिन पर्ने हुन्छ। त्यो खालको सम्झौता हामीले भारतसँग गरेकै छैनौँ अहिले। त्यसकारण चाहिँ तपाईँको चाहिँ नि अब 3300 मेगावाट बिजुली के अरे गिगावाट बिजुली जो निस्कन्छ त्यो निकालिएको बिजुलीमा हाम्रो लगानी अहिले कति हुन्छ त भन्दाखेरि पहिला चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँको 600 मेगावाट बिजुली निकाल्दाखेरि स्थानीय जनतालाई मुआब्जा समेत दिएर 77 अरब रुपियाँमा निकाल्न सकिन्थ्यो र जम्मा 6000 मानिसलाई विस्थापन गरेर 6000 मानिसलाई त्यहाँबाट चाहिँ उनीहरूको रिसेटलमेन्ट गरेर निकाल्न सक्ने जो स्थिति थियो, अहिले त्यस ठाउँमा हामीले चाहिँ 80-90 हजार मानिसलाई त्यहाँबाट निष्कासन गर्नुपर्छ, त्यहाँबाट निकाल्नुपर्छ। र 80-90 हजार मानिसलाई निकाल्दाखेरि उनीहरूको जग्गाको मुआब्जा मात्रै अहिले 1 खरब 22 अरब जति हामीले बुझाउनु पर्ने हुन्छ। 1 खरब 22 अरब चाहिँ नि तपाईँको मुआब्जा बुझाएर हामीले त्यो समेत हिसाब गर्दाखेरि अहिले 443 अरब आजको परल मूल्यमा 1200 मेगावाट विद्युत निकाल्नको लागि अथवा प्रतिवर्ष 21 अरब रुपियाँको बिजुली निकाल्नको लागि अथवा 3300 गिगावाट बिजुली निकाल्नको लागि हामीले 443 अरब रुपियाँ खर्च गर्नुपर्छ। 443 अरब आजको मूल्य हो। अब चाहिँ तपाईँको अब एक वर्षपछि डेढ वर्षपछि त्यो 443 अरबको ठाउँमा 500 अरब पुग्न जान्छ। 500 अरब चाहिँ तपाईँको खर्च गरेर बिजुली कति निकालिन्छ त भन्दाखेरि 21 अरब प्रति वर्षको बिजुली निकालिन्छ। अब 500 अरबको ब्याङ्क ब्याज 10% दरले मात्रै हिसाब गर्ने हो भने पनि प्रत्येक वर्ष 50 अरब त हामीले ब्याङ्कलाई बुझाउनु पर्ने हुन्छ। 10 वर्षमा हामीले प्रोजेक्ट सम्पन्न गर्न पर्ने हो भने पनि राज्यले चाहिँ तपाईँको 50 अरब प्रत्येक वर्ष लगानी गर्नुपर्ने हुन्छ। त्यसकारण अरू चाहिँ नि तपाईँको राष्ट्रिय गौरवका अरू सबै परियोजनाहरूलाई स्थगित गरेर सबै राज्यको पैसा जति 50 अरब चाहिँ हामीले चाहिँ बुढी गण्डकीमा लगानी गर्छौँ। लगानी गरिसकेपछि विद्युत हामीलाई प्राप्त हुन्छ। विद्युतको मूल्य 21 अरबको हुन्छ, पानीको मूल्य 50 अरबको हुन्छ। त्यो हामीले नदीमा छोडेर त्यसको लाभ भारतले लिन्छ र हामीले चाहिँ नि त्यो निक्लेको पानी जो 8 लाख हेक्टर जमिन सिँचाइ गर्न पुग्छ, यदि त्यसलाई परियोजना बनाएर हामीले सिँचाइ गर्ने हो भनेदेखि तपाईँको यता रौतहट, बारा पर्सा रौतहट, सर्लाही सप्तरी सम्मको जमिन र पश्चिमतिर हामीले चाहिँ तपाईँको तौलियासम्मको जमिन चाहिँ सिँचाइ गर्न पुग्छ। तर त्यो परियोजनासँग गाँसिएको छैन। त्यसकारण चाहिँ नि अहिलेको आवश्यकता के हो त भन्दाखेरि बुढी गण्डकी अहिले स्थगित गर्नुपर्छ र त्यहाँ चाहिँ तपाईँको बुढी गण्डकीमा भएको लगानी जुन छ हैन, त्यो लगानीलाई पुनर्विचार गर्नुपर्छ। र अहिले चाहिँ नि पहिला त मोडालिटी र लगानी स्रोत बुढी गण्डकीमा कहाँबाट लगानी आउँछ, 443 अरब हामीले कहाँबाट व्यवस्थापन गर्छौँ र कुन मोडालिटीमा बनाउँदैछौँ भन्ने कुराको चाहिँ राज्यले अहिलेसम्म निर्णय गरेको छैन। एकातिर मोडालिटीको टुङ्गो लागेको छैन, अर्कोतिर लगानीको टुङ्गो लागेको छैन। लगानीको पनि टुङ्गो नलाग्ने, मोडालिटीको पनि टुङ्गो नलाग्ने, तर पैसा चाहिँ जनतालाई वितरण गरिराख्ने काम भएको छ। तर जनतालाई वितरण गर्ने पैसा पनि तपाईँको उनीहरूलाई चाहिँ नि पुनर्व्यवस्थापनको लागि हामीले खर्च गरेको भए त्यहाँबाट निक्लिएको जग्गा नै उनीहरूले पाउँथे र उनीहरू सुकुम्बासीकरण हुँदैन थिए। तर उनीहरूको हातमा पैसा दिइसकेपछि आज जाँड खायो, भोलि जाँड खायो, त्यसपछि श्रीमतीको चाहिँ तपाईँको साडी फेर्यो, अब बाहिर जाने तपाईँको छोराछोरीलाई पढाउने फिस तिर्यो र त्यसपछि चाहिँ उसँग पैसा सिद्धियो, ऊ सोझै सडकमा जान्छ र त्यो राज्यलाई भोलि एउटा ठुलो बर्डनको रूपमा चाहिँ नि त्यो देखा पर्दछ। र अर्को कुरा त तपाईँको चितवन, नवलपरासी, त्यसपछि चाहिँ नि गोर्खा धादिङ र तनहुँको नदी किनारका जनताहरूको चाहिँ तपाईँको यसले ठुलो बाढी सिर्जना गरेर र भूकम्पबाट छेदविच्छेद भइसकेपछि उनीहरूको चाहिँ एउटा ठुलो जमिन मात्रै नोक्सान हुँदैन, घरबास समेत सम्पूर्ण नोक्सान हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि हामीले अहिले यो परियोजनालाई तत्काल चाहिँ स्थगित गर्नुपर्छ र तपाईँको चाहिँ वितरण भएको पैसा चाहिँ हामीले वितरण गर्न छोड्नुपर्छ र त्यहाँका जनतालाई चाहिँ तपाईँको सेयरको आह्वान गर्नुपर्छ र यो परियोजनालाई चाहिँ नि पहिला चाहिँ नि तपाईँको चाहिँ नि बहुउद्देश्यीय परियोजना बनाउनुपर्छ हैन। पानी निक्लिएको पानीलाई समेत हामीले बिजुलीभन्दा धेरै त पानीको मूल्य हुन्छ, त्यो पानीको मूल्य समेत लिने र पानीलाई चाहिँ नि तपाईँको चाहिँ नि उपयोग गर्ने र तराईलाई चाहिँ नि सिँचाइ हराभरा गर्ने त्यो परियोजनासँग गाँसिनुपर्छ र त्यहाँका विस्थापित भएको जनतालाई चाहिँ व्यवस्थापन र अथवा चाहिँ पुनर्स्थापनाको लागि नयाँ व्यवस्थापन नगरिकन हामीले यो परियोजना बनाउन हुँदैन। र यसलाई बढाउँदाखेरि अन्तर्राष्ट्रिय क्षेत्रबाट ऋण लियौँ भने पनि हामी सधैँको लागि चाहिँ ऋणमा जाकिन्छौँ र यसको चाहिँ तपाईँको खन्यो पहाड निक्लियो चुवा भने जस्तो, ठुलो पहाड खनेर मुसा निक्लिए जस्तो तपाईँको आम्दानी र त्यसको उपादेयता चाहिँ केही पनि नहुने, तर जोखिम र चाहिँ तपाईँको राज्यको खर्च लगानी चाहिँ अत्यन्त धेरै हुने भए हुनाले र ठुलो जनसङ्ख्या चाहिँ विस्थापित र सुकुम्बासीकरण हुन जाने भए हुनाले हामीले यसलाई रोक्नुपर्छ। दोस्रो कुरा के हो त भन्दा हाम्रो विद्युत सङ्कट त अहिले टर्यो। अब जसले परियोजना निर्माणको लागि महत्त्वपूर्ण भूमिका डाक्टर लक्ष्मीले चाहिँ गर्नुभयो देवकोटाले, उहाँलाई नै मैले सोधेको थिएँ, मैले यो परियोजना निर्माण गर्नै पर्छ भनेर कुनै पनि प्रतिवेदनमा लेखेको छैन भन्नुभयो उहाँले, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ 18 घन्टा लोड सेडिङ भएको अवस्थामा यो एउटा सम्भावना हुनसक्छ भन्ने मात्रै मेरो तर्क हो भनेर भन्नुभयो उहाँले, दोस्रो कुरा। तेस्रो कुरा, अहिले विद्युतको सङ्कट त टर्यो नेपालमा, अब विद्युत सङ्कट टरिसकेपछि यति महँगो आयोजना चाहिँ अब बनाउनु हुँदैन। यसको चाहिँ विद्युत हामीले उत्पादन लागत र अहिले 17 रुपियाँ चाहन्छौँ उत्पादन लागत पर्छ, त्यसको 25% डिप्रेसन कटाउँदाखेरि र त्यसमा ट्रान्समिसन लाइनको समेत हामीले चाहिँ तपाईँको चाहिँ मूल्य जोड्ने हो भनेदेखि यो 30-32 रुपियाँ 35 रुपियाँ चाहिँ तपाईँको यसको पर्न जान सक्छ। अब त्यति महँगो मूल्यमा हामीले चाहिँ त्यो बिजुली जनताले उपयोग गर्न सक्दैन। उपयोग गर्न नसक्ने भए हुनाले यहाँ निजी लगानी पनि कसैले गर्दैन, ब्याङ्कले पनि लगानी दिँदैन यसलाई, त्यसकारण चाहिँ तपाईँको जनताले सेयर पनि हाल्दैनन् र यसले गर्दाखेरि सिङ्गो राज्य एक्लो भएर यो परियोजना अगाडि बढायो भनेदेखि अरू गौरवका, राष्ट्रिय गौरवका सबै परियोजनाहरू स्थगित गर्नुपर्छ 10 वर्षको लागि। 10 वर्ष त्यसो गर्दाखेरि राष्ट्र चाहिँ टाट पल्टेर यो चाहिँ एउटा असफल मुलुक घोषणा गर्ने ठाउँमा यो पुगिसकेको हुने भए हुनाले हामीले अहिले तत्काल यसलाई स्थगित गर्नुपर्छ र यसलाई चाहिँ नि बहुआयामिक, बहुउद्देश्यीय र चाहिँ तपाईँको पानीको समेत उपयोग हुन पाउने गरी त्यहाँको चाहिँ तपाईँको जनताको समेत पुनर्वासको व्यवस्था गर्ने गरेर मात्रै त्यसपछि अगाडि बढाउनुपर्छ भन्ने कुरो हामीले राखेका छौँ। अब म दोस्रो पक्ष तपाईँसँग के राख्न चाहन्छु यसमा भने, अब हामीसँग अर्को परियोजना छ, फेरि अर्को चाहिँ तपाईँको माथिल्लो कर्णाली परियोजना छ, त्यो बारे धेरै व्याख्या हामीले पहिला गरिसकेका छौँ। तर माथिल्लो परियोजना चाहिँ 443 अरबमा 1200 मेगावाट बिजुली निस्कन्छ। 1200 मेगावाटको चाहिँ 3300 गिगावाट बिजुली प्रतिवर्ष निस्कन्छ। त्यसको मूल्य 21 अरब निस्कन्छ भने तपाईँको चाहिँ 4200 मेगावाट बिजुली चाहिँ माथिल्लो कर्णालीमा निस्कन्छ। माथिल्लो कर्णालीमा 4200 मेगावाट बिजुलीको तपाईँको दुईटा ड्याम बन्छन्। त्यहाँ दुईटा ड्यामबाट एउटा चाहिँ 12,600 गिगावाट बिजुली निस्कन्छ 4180 मेगावाट बिजुलीबाट। तल बनाउने अर्को चाहिँ तपाईँको चाहिँ उसबाट 2315 मेगावाट बिजुली निक्लिन्छ र दुईटा गरेर झन्डै 15,000 गिगावाट बिजुली प्रत्येक वर्ष निस्कन्छ। 15,000 गिगावाटभन्दा बढी बिजुलीको मूल्य चाहिँ अहिलेको हिसाबमा 1 खरब 17 अरब रुपियाँ हुन्छ। प्रत्येक वर्ष 1 खरब 17 अरब मूल्य प्राप्त गर्ने विद्युत कम्पनी चाहिँ हामीले जीएमआर भन्ने कम्पनीलाई दिएका छौँ। उसको म्याद सिद्धिएको 3 वर्ष भइसक्यो। राज्यले उसलाई खारेज गरेको घोषणा गरेको छैन। एकातिर यो पक्ष छ भने अर्कोतिर त्यही पानीबाट 15 लाख हेक्टर जमिन सिँचाइ हुन सक्छ। 15 लाख भनेको कति हो त भन्दाखेरि कञ्चनपुर जिल्लादेखि नवलपरासी जिल्लासम्मको सम्पूर्ण भूभाग हामी सिँचाइ गर्न सक्छौँ र हामी तराईलाई एउटा हराभरा र हरित क्रान्ति ल्याउन सक्छौँ र मुलुकको अन्न भण्डार चाहिँ आधारभूत रूपले नै वृद्धि हुन सक्छ एउटा परियोजनाबाट। र त्यसपछि त्यसले पर्यटनको विकास गर्न सक्छ र जनसङ्ख्याको विस्थापन यदि 900 मेगावाटको मात्रै बिजुली अहिले निकाल्ने हो भने पनि जम्मा 629 घर परिवार मात्रै निकाले पुग्छ। होइन, तपाईँको चाहिँ 4200 मेगावाट निकाल्न 260 मिटर अग्लो बाँध बनाएर यदि हामीले त्यसलाई बनायौँ भने त्यहाँबाट करिब करिब 10,000 वरपरको जनसङ्ख्या मात्रै विस्थापन गरे पुग्छ। एउटा त त्यो। अर्को कुरा चाहिँ तपाईँको प्रकृतिको वरदान मानिन्छ त्यसलाई। किन त भन्दा यसको सिरानमा हिमताल छैन, होइन, र त्यहाँ चाहिँ रकी एरिया हो अथवा चट्टानी एरिया भए हुनाले भूकम्पले पनि क्षति पुर्याउँदैन त्यस क्षेत्रमा। एकातिर चाहिँ तपाईँको गोर्खा र धादिङ भने यो चट्टानी एरिया होइन, यो चाहिँ तपाईँको चाहिँ पहाडै राम्रोसँग बनेको छैन र भूकम्पले जोखिमले भरिभराउ छ भने तपाईँको चाहिँ चट्टानी एरियामा रहेको त्यो चाहिँ जुन उपल्लो कर्णाली छ यसलाई चाहिँ प्राकृतिक रूपले के मानिन्छ त भन्दाखेरि अब जुहारतभित्रको हिरा के अरे चाहिँ तपाईँको चाहिँ ज्वेल्स अफ क्राउन अथवा हाम्रो चाहिँ सिरपेचको ताज मानिन्छ त्यसलाई र संसारभरिको सबैभन्दा सस्तो परियोजना मानिन्छ अथवा 1 रुपियाँ 91 पैसामा अहिले बिजुली निकाल्न सकिन्छ। त्यसमा यदि चाहिँ नि हामीले 70 अरब चानचुनको चाहिँ त्यहाँ के निस्कन्छ त भन्दा पानी निस्कन्छ। हामीले बाहिर भारतलाई पानी बेच्ने हो भने पनि 70 अरबको पानी निस्कन्छ। होइन, त्यो पानीलाई हामीले उपयोग गर्ने हो भने पनि 15 लाख हेक्टर जमिन सिँचाइ गर्न पुग्छ र 15 लाख हेक्टर जमिन सिँचाइ गर्नेको पानीको समेत मूल्य हामीले चाहिँ नि तपाईँको त्यो बिजुलीमा जोड्ने हो भने त्यो 1 रुपियाँको वरपरमा त्यो बिजुली निक्लन सक्छ। त्यति सस्तो परियोजना हामी विदेशीहरूलाई सुम्पिन्छौँ। यति महँगो परियोजना चाहिँ हामी बनाउन तयार भएका छौँ, होइन। अब तपाईँको चाहिँ नि 15,000 गिगावाट बिजुली चाहिँ तपाईँको निकालिसकेपछि हाम्रो देशमा उद्योग धन्दामा चाहिने सम्पूर्ण बिजुली हामी त्यहाँबाट दिन सक्छौँ। अथवा साँच्चै पश्चिमबाट घाम उदाउँछ भन्ने जुन परिकल्पना हाम्रा नेताहरूले हिजो गरेका थिए त्यो परियोजना भनेको माथिल्लो कर्णाली परियोजना हो, जसको कारणले चाहिँ हाम्रो चाहिँ साँच्चै कर्णाली प्रदेशबाट चाहिँ त्यो चाहिँ तपाईँको निकाल्न सकिन्छ। पूर्वाधारको जहाँ विकासको कुरा हो, अब बुढी गण्डकीमा पूर्वाधारको विकास भएको छैन, बाटोघाटो त्यहाँ पुर्याइएको छैन बनाउने ठाउँहरूतिर, होइन।
तपाईँको ठुलो जनसङ्ख्यालाई विस्थापन भएको छैन, मुआब्जा चाहिँ तपाईँको तोकिएको छ, जनताले त्यसको विरोध गरिरहेका छन्, हैन। भूकम्पले छेदविच्छेद भएका एरियाहरू यथावत रूपमा छन्। दुईटा त चाहिँ बनी बनाऊ सहर नै चाहिँ तपाईँको जलाशयमा परिणत हुन्छ बुढी गण्डकीमा भने तपाईँको उपल्लो माथिल्लो कर्णालीमा त्यस्तो केही पनि छैन समस्या। कुनै सहरलाई क्षति पनि पुग्दैन, कुनै गाउँलाई क्षति पुग्दैन र त्यो चाहिँ तपाईँको एउटा ठुलो रक्की एरिया अथवा चट्टानी पहाड भएको कारणले गर्दाखेरि र हिमनदी नभएको कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँको जोखिम पनि त्यसमा छैन। त्यसको तल चाहिँ उत्पादित बिजुलीबाट चाहिँ त्यो पानी चाहिँ तल झारिसकेपछि फेरि चाहिँ चिसापानी, कर्णाली चिसापानीमा 10,800 मेगावाट बिजुली निकाल्न सकिन्छ। त्यहाँ चाहिँ तपाईँको 270 मिटर अग्लो बाँध बनाएर तपाईँको चाहिँ 10,800 मेगावाट बिजुली निकाल्न सकिन्छ। भनेदेखि हाम्रो देशलाई चाहिँ एउटा उथलपुथल ल्याउन सक्ने र आधारभूत रूपमै देशलाई चाहिँ एउटा समृद्धि र सम्पन्न बनाउन सक्ने र चाहिँ तपाईँको अन्न भण्डारको चाहिँ अकुत अन्न भण्डारको चाहिँ सृजना गर्न सक्ने परियोजना चाहिँ विदेशीहरूलाई सुम्पिने, तर चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ पानी उपयोग पनि गर्न नपाइने हामीले बुढी गण्डकीको त्यो। अब त्यसपछि चाहिँ तपाईँको ठुलो जनसङ्ख्यालाई चाहिँ लाखौँ मान्छेलाई विस्थापन गर्न पर्ने र जोखिमपूर्ण भरिभराउ, जोखिमले भरिभराउ भएको चाहिँ नि तपाईँको क्षेत्रमा चाहिँ लगानी गर्न उत्सुक हुने यो हाम्रो उल्टो विचार चाहिँ हामीलाई पटक पटक चाहिँ नि हाम्रो राज्य सत्ताले अहिले थोपरिरहेको छ। त्यसकारण चाहिँ तपाईँको हामी हाम्रो लाभको लागि किन सोच्दैनौँ, हामी अर्काको लाभको मात्रै किन सोचिरहेछौँ? अब तपाईँको अहिले नै म तपाईँको कुरा गर्न चाहन्छु, हामीलाई चाहिँ तपाईँको अहिले एमसिसीको ठुलो चर्चा भइरहेको छ। यो एमसिसीसँग चाहिँ तपाईँको कर्णाली परियोजना, बुढी गण्डकी परियोजनाहरू पनि गाँसिन्छन्। किन त भन्दाखेरि त्यो चाहिँ बिजुली चाहिँ त्यहाँबाट निकालिएका बिजुलीहरू चाहिँ गोरखपुरसम्म लगेर बेच्ने, यहाँको चाहिँ तपाईँको काभ्रे जिल्लाको लप्सीफेदीदेखि लिएर गोरखपुरसम्म करिब 400 किलोमिटर लामो ट्रान्समिसन लाइन बनाउने भनेको छ, हैन। त्यो मलाई चाहिँ तपाईँको यो बेकुफहरूको, मूर्खहरूको काम हो भन्ने मलाई लाग्छ। त्यसको कारण के हो त भन्दाखेरि पहिला त भारतले नेपालको बिजुली नै लिँदैन कि भारतको मूल नियत भनेको नेपालको पानी हत्याउने हो। पानी हत्याएर पहिलो परियोजना उसले चाहिँ तपाईँको नेपालका विभिन्न डाँडाकाँडाहरूमा ठुला ठुला जलाशयहरू निर्माण गर्ने, ड्याम बनाउने र बर्खाको पानी नेपालभित्रै चाहिँ जलाशय निर्माण गरेर थन्क्याउने र भारतमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ नदी कटान र तपाईँको के अरे चाहिँ बाँध, के अरे चाहिँ बाढी नियन्त्रण गर्ने हो। पहिलो परियोजना भनेको भारतको बाढी नियन्त्रण गर्ने हो। त्यो बाढी नियन्त्रण गर्नको लागि हिमाली क्षेत्रमा ठुला ठुला ड्याम बनाउने उसको परियोजना हो। त्यसको लागि 29वटा हाई ड्याम बनाउनको लागि उसले परियोजना बनाएर बसेको छ र पछि विश्व ब्याङ्क मार्फत उसले 23वटा हाई ड्याम बनाउने भनेर बसेको छ। अब त्यो हाई ड्याम बनाउनको लागि एउटा हाई ड्याम चाहिँ तपाईँको चाहिँ नि त्यसमध्येको एउटा हाई ड्याम भनेको बुढी गण्डकी पनि हो, हैन। अब अर्को हाई ड्याम बनाउने भनेको उसले चाहिँ नि पश्चिमको चाहिँ नि के अरे पञ्चेश्वरदेखि लिएर पूर्वको चाहिँ नि अरुण तेस्रोसम्म चाहिँ हाई ड्याम बनाउँदाखेरि 29वटा हाई ड्याम बनाएर पहिला चाहिँ उत्तर दक्षिण, खास गरेर चाहिँ नि भारतको उत्तर र पूर्वी क्षेत्रका रहेको 83वटा जिल्लामा चाहिँ जो बाढी नियन्त्रण भइसकेपछि 4 करोड हेक्टर जमिन चाहिँ उसले चाहिँ नि एउटा सिञ्चित जमिन प्राप्त गर्ने उसको परिलक्ष्य छ। दोस्रो कुरा चाहिँ नि त्यो 4 करोड हेक्टर जमिन उसले प्राप्त गरिसकेपछि र बाढी नियन्त्रण भइसकेपछि अनि पानीलाई डाइभर्ट गरेर उसले दक्षिण र पश्चिमको क्षेत्रमा त्यो पानीलाई लिएर जाने र दक्षिण र पश्चिमको सुक्खा क्षेत्र अथवा मरुभूमिकरण भएको क्षेत्र चाहिँ जहाँ चाहिँ 3 करोड 40 लाख हेक्टर जमिन उसको सिँचाइ गर्ने परियोजना, यो दोस्रो परियोजना उसको त्यो छ। तेस्रो परियोजना भारतको चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि दिल्ली, बम्बई, कलकत्ता, मद्रास र हैदराबाद लगायतका 5वटा ठुला महानगर लगायतका 101 जिल्लामा अहिले खानेपानीको ठुलो सङ्कट छ भारतलाई। खानेपानीको सङ्कट समाधान गर्नको लागि नेपाली हिमाली क्षेत्रको पानी चाहिँ तपाईँको चाहिँ नि त्यसलाई चाहिँ नि तपाईँको डाइभर्ट गरेर लिएर गएर खानेपानीको व्यवस्था गर्ने यो तेस्रो परियोजना उनीहरूको त्यो हो। चौथो परियोजना, यो तिनवटा काम गरिसकेपछि प्रत्येक वर्ष 3 करोड 70 लाख मानिसहरूलाई चाहिँ उनीहरूले चाहिँ नि रोजगारी, नयाँ रोजगारी सिर्जना गर्ने र नयाँ रोजगारीबाट प्राप्त भएको जनसङ्ख्यालाई चाहिँ उनीहरूले औद्योगिक क्षेत्रमा परिणत गर्ने, अनि त्यसपछि मात्रै बिजुलीमा उनी हात हाल्ने हो। हात हालिसकेपछि बिजुली फेरि के गर्ने हो त भन्दाखेरि नेपालको सम्पूर्ण भुटान, नेपाल, म्यानमार, पाकिस्तानसम्मको बिजुली चाहिँ उनीहरूले चाहिँ तपाईँको 3 ठाउँमा मात्रै लगेर भण्डारण गर्ने योजना छ। पूर्वतिरको सम्पूर्ण बिजुली लगेर चाहिँ तपाईँको पुणेमा भण्डारण गर्ने, मध्य क्षेत्रको बिजुली लिएर गएर चाहिँ नि उनीहरूले मुजफ्फरपुरमा भण्डारण गर्ने र पश्चिम क्षेत्रको बिजुली जति उनीहरूले बरेलीमा लगेर चाहिँ भण्डारण गर्ने, अनि नेपाललाई चाहिने बिजुली चाहिँ त्यहाँबाट ल्याउनु पर्ने र नेपाललाई कुनै पनि हालतमा एउटा औद्योगिक मुलुकमा विकास हुन नदिने, नेपालमा विद्युतीकरण हुन नदिने र चाहिँ तपाईँको जलाशय निर्माण गरेर एउटा तलाउ चाहिँ यहाँ निर्माण गर्ने र त्यसको चाहिँ उपयोग चाहिँ सम्पूर्ण भारतले गर्ने, यो खालको परियोजना बनाएर भारत बसेको हुनाले जतिसुकै हामीले टाउको ठोके पनि भारत बिजुली, नेपालको बिजुली लिन उत्सुक छैन। किन त भन्दा नवीकरणीय बिजुली भारतलाई आवश्यकता थियो, त्यो अहिले उसले भुटानबाट आपूर्ति गरिरहेको छ। भुटानबाट आपूर्ति गरिरहेको हुनाले अहिले चाहिँ नि उनीहरूले तपाईँको चाहिँ ग्यासबाट उत्पादित बिजुली, त्यसपछि आणविकबाट उत्पादित बिजुली, त्यसपछि हावाबाट उत्पादित बिजुली, सौर्यबाट उत्पादित बिजुली र तपाईँको चाहिँ नि कोइलाबाट उत्पादित बिजुली अहिले उनीहरूले सस्तोमा त्यो काम गरिरहेका छन्, हैन। त्यसकारण चाहिँ तपाईँको जब भारतले चाहिँ बिजुली नै लिँदैन भने पहिलो कुरा त हामीले गोरखपुरसम्म ट्रान्समिसन लाइन एमसिसीसँग सम्झौता गरेर किन बनाउनु पर्यो? पहिलो कुरा त्यो हाम्रो चाहिँ नि तपाईँको मूर्खतापूर्ण काम हुन जान्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो, भारतले 2 वर्ष अगाडि एउटा चाहिँ नि सीमापार विद्युत आदान प्रदान चाहिँ निर्देशिका जारी गरेको छ। त्यो निर्देशिका अनुसार उसले के भन्छ भन्दाखेरि भारतभन्दा बाहिर बिजुली पठाउनु पर्दाखेरि, हैन, र भारतमा बिजुली आयात गर्नु पर्दाखेरि, बाहिरबाट आयात गर्नु पर्दाखेरि भारतीय लगानीको मात्रै बिजुली लाने हो भारतले, हाम्रो लगानीको बिजुली भारतले लाँदैन। भोलि नेपालमा चिनियाहरूले आएर लगानी गरे, नर्वेजियनहरूले लगानी गरे, अथवा श्रीलङ्कालीहरू आएर लगानी गरे, भोलि बङ्गलादेशीहरू आएर नेपालमा बिजुलीको लागि लगानी गरे भनेदेखि भारतले त्यो बिजुली लिँदैन। भारतीय निजी कम्पनी र भारतीय कम्पनीले जति बिजुलीहरू निकाल्छन् नेपालमा, त्यो चाहिँ भारत जान सक्छ। त्योदेखि बाहेक अरू कुनै पनि बिजुली भारत लान तयार छैन। भनेपछि त्यस्तो निर्देशिका बनाएर बसेको भारतले अब चाहिँ तपाईँको बिजुली लान सक्छ यहाँ भनेर जुन खालको परियोजना निर्माण गरेर गोरखपुरसम्म ट्रान्समिसन लाइन बनाउने भनेर एमसिसी परियोजना अगाडि आएको छ, त्यो हाम्रो लागि कुनै अर्थको छैन र त्यसको चाहिँ औचित्य र चाहिँ उपादेयता पनि छैन, पहिलो कुरा। दोस्रो कुरो, भारतले अहिले एमसिसीले अर्को विषय उठाएको छ, त्यो हो 100 किलोमिटर सडक चाहिँ तपाईँको पुनर्निर्माण गर्ने, बनिसकेको सडकलाई तपाईँको व्यवस्थापन गर्ने अथवा त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने अथवा चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको समार सुसार गर्ने भनेर ल्याएको छ। अब तपाईँको एउटा कुरा यहाँ भन्न जरुरी छ कि तपाईँको जाने मलेखुबाट धादिङसम्म जाने बाटो एक लाइनको मात्रै बाटो बनाउँदाखेरि 4 करोड रुपियाँ लाग्थ्यो पहिला। त्यो 4 करोड रुपियाँ परियोजना चाहिँ जर्मनी कम्पनीसँग सहकार्य गर्ने भनेर बनाउन लाग्दाखेरि 4 करोडको परियोजना 60 करोडको भयो। 60 करोडको परियोजना बनाइसकेपछि 45 करोड जर्मनीले हाल्ने भयो, 15 करोड नेपालले हाल्नु पर्यो। नेपाल एक्लैले बनाएको भए त्यो 4 करोडमा तयारी हुन्थ्यो। 15 करोड नेपालले हाल्यो, जर्मनीले चाहिँ तपाईँको 60-45 करोड हाल्यो र सिँगै चाहिँ तपाईँको ठेक्का पनि जर्मनीले लियो, त्यहाँका ओभरसियर इन्जिनियर सबै जर्मनबाट आए र उल्टो नेपालको 11 करोड रुपियाँ जर्मनीहरूले किने लिएर गए। एउटा 17 किलोमिटर बाटो बनाउँदाखेरि त्यस्तो खालको गरे जस्तै तपाईँको मुगलिनबाट अहिले नारायणघाटसम्मको बाटो पुनर्निर्माण गर्दाखेरि त्यत्रो रक्की क्षेत्र अथवा चट्टानी क्षेत्रमा पनि जम्मा 3 अरब रुपियाँ चाहिँ तपाईँको एसियाली विकास ब्याङ्कले 2 वर्षभित्रमा खर्च गरेर चाहिँ त्यो बनेको छ। त्यो 34 किलोमिटर छ। अब 34 किलोमिटर छ भने 3 अरबले 34 किलोमिटर बन्न सक्छ भने तराई क्षेत्रमा त त्यो 2 अरबले चाहिँ 34 किलोमिटर बन्न सक्छ। त्यहाँ 6 अरब रुपियाँले चाहिँ तपाईँको चाहिँ हाम्रो सिङ्गो 100 किलोमिटरको बाटो चाहिँ तपाईँको राम्रोसँग पुनर्निर्माण हुन सक्छ। तर उल्टो हामीले 13 अरब रुपियाँ चाहिँ एमसिसीमा हाल्ने, एमसिसीको 55 अरब रुपियाँ लिएर तपाईँको चाहिँ 64 अरब बनाएर, के अरे चाहिँ तपाईँको 50 अरब लिएर 64 अरब बनाएर तपाईँको चाहिँ सम्पूर्ण देशको सार्वभौमिकता समेत अमेरिकाको हातमा सुम्पिने जस्ता काममा अहिले राष्ट्रिय बहस चलिरहेको छ। यो चाहिँ तपाईँको मुलुकको लागि अत्यन्त दुर्भाग्यपूर्ण स्थिति बन्दै गएको छ भन्ने हामीलाई लाग्छ। अब त्यसैले गर्दाखेरि अब तपाईँको यो सबै परियोजना के हो त भन्दा भोलि भारतले निर्माण गरेका कुनै पनि परियोजनाहरूको बिजुलीहरूलाई सहज रूपमा भारतमा पुर्याउनको लागि अहिले अमेरिका त्यसको काँध थापेर भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद दुईटा चाहिँ काँध थापेर नेपालमा आएका छन् र यो त्रिपक्षीय सम्झौता पनि होइन, हाम्रो हितमा पनि छैन। र अब भारतको हितमा काम गर्नको लागि अमेरिकाले अहिले काँध थापेर आएको छ। त्यसकारण यो हाम्रो अहितमा भएर पनि राज्य सत्ताका कतिपय साथीहरूले चाहिँ हामी यो काम नगरी छोड्दैनौँ भन्दाखेरि ठुलो अहिले राष्ट्रिय बहस चलिरहेको छ। अब म चौथो कुरो तपाईँलाई राख्न चाहन्छु। अहिले भर्खरै अब हाम्रो ऊर्जा मन्त्रीले बङ्गलादेशमा बिजुली बेच्न सकिन्छ भनेर भने। बङ्गलादेशमा बिजुली चाहिँ भारतीय निजी कम्पनीको बेच्न सकिन्छ कि नेपालको बेच्न सकिन्छ भन्ने कुराको हामीले खुट्याउनु पर्छ। के हामी चाहिँ तपाईँको माथिल्लो तामाकोसीबाट निकालिएको बिजुली हामी बङ्गलादेशमा बेच्न सक्छौँ अथवा हाम्रो चाहिँ विद्युत प्राधिकरणले निकालेको बिजुली बङ्गलादेशमा जान सक्छ? मेरो प्रश्न त्यहाँ छ। भारतीय निजी कम्पनीले बनाएको बिजुली बङ्गलादेश जान सक्छ, किन भन्दाखेरि भारतको कानुन नै त्यस्तो छ। त्यसकारण चाहिँ यहाँ 29वटा अरू चाहिने हाइड्याम बनाउनको लागि जुन भारतीय निजी कम्पनीहरूले लाइसेन्स होल्ड गरेर बसेका छन्, त्यो लाइसेन्सलाई मिति थप्ने पूर्व तयारी गर्नको लागि चाहिँ बङ्गलादेशसँग चाहिँ जिएमआर कम्पनीले बङ्गलादेशमा बिजुली बेच्नको लागि उहाँले सहजीकरण गर्नुभयो। बङ्गलादेशमा भारतले जिएमआर कम्पनीको बिजुली भारतले त लिएको छैन भने बङ्गलादेशमा भारतसँग त्यस्तो कानुन हुँदाहुँदै बङ्गलादेशमा कसरी बिजुली जान सक्छ? त्यसकारण चाहिँ यो राष्ट्रिय बहसमा यसभित्र के छ त भन्दा अकुत चाहिँ तपाईँको सम्पत्तिको चलखेल छ अहिले अकुत रकमको, जहाँ चाहिँ 70 अरबको चाहिँ परियोजनालाई 170 अरबको बनाएर 1 खरब चान्चुन चाहिँ तपाईँको चाहिँ त्यो पैसामा हानाथाप गर्ने र त्यसको कमिसन चाहिँ भित्र्याउने होडबाजीमा अहिले ऊर्जा मन्त्री लागिराख्नु भएको छ। र त्यसले गर्दाखेरि यो बङ्गलादेशमा बिजुली बेच्न सकिन्छ, जिएमआरले त बेच्न सक्छ, बुझ्नु भएन के? किनभने भारतमा चाहिँ हाम्रो बिजुली त भारत जान सक्दैन। जिएमआरले निकालेको बिजुली त जिएमआर त भारतीय निजी कम्पनी हो, त्यहाँ जान सक्छ। त्यसकारण चाहिँ यो जिएमआरलाई मिति थप्ने एउटा चाहिँ तपाईँको प्रपञ्च र जिएमआरलाई मिति थपिसकेपछि 29वटा चाहिँ भारतीय निजी कम्पनीको मिति थप्ने र बङ्गलादेशलाई बिजुली भारत मार्फत चाहिँ तपाईँको बङ्गलादेशमा बेच्नलाई एउटा सहज बाटो निर्माण गर्नको लागि चाहिँ उनले भूमिका खेलिरहेका छन्। हामीले त अहिले हाम्रो देशमा भारतबाट जति बिजुली आइरहेको छ 10 रुपियाँ 72 पैसामा आउँछ बिजुली, त्यसको चाहिँ ट्रान्समिसन चार्ज र तपाईँको चाहिँ त्यो विस्थापन भएको चार्ज, त्यो चाहिँ जुन चाहिँ बिजुलीको क्षति भएको छ, 11% क्षति हुन्छ 25%देखि, त्यो क्षति भएको हिसाब गर्ने हो भने भारतसँग हामीले 37% बिजुली अहिले लिइरहेका छौँ र त्यसको मूल्य 15 रुपियाँभन्दा बढी पर्छ। 15 रुपियाँभन्दा बढी भारतसँग बिजुली हामीले ल्याइरहेका छौँ। अनि त्यहाँबाट चाहिँ तपाईँको बङ्गलादेशमा बिजुली चाहिँ जिएमआर कम्पनीले बेच्ने भयो भनेर हाम्रो ऊर्जा मन्त्रीले गएर सहजीकरण गर्नुहुन्छ र उहाँको अहिलेको प्रास्थिति अथवा स्ट्याटस भने के हो त भन्दाखेरि नेपालको सार्वभौम नेपालको ऊर्जा मन्त्री नभइकन बङ्गलादेश बिजुली बेच्नको लागि भारतीय निजी कम्पनीका तपाईँको कारिन्दाको रूपमा उहाँले जो काम गरिरहनु भएको छ, यो हाम्रो देशको लागि, सार्वभौम नेपालको लागि चाहिँ एउटा ठुलो लज्जाको विषय भएको छ। यो लज्जाको विषयलाई पनि हामीले यहाँ जनताले त्यति नै बुझ्न जरुरी छ र यसको विरुद्ध हामी सङ्घर्ष गर्नुपर्छ। त्यसकारण चाहिँ बुढी गण्डकी अहिले स्थगित गरौँ र त्यसलाई बहुउद्देश्य परियोजना बनाऊँ, उपल्लो कर्णाली जिएमआरबाट फिर्ता ल्याउँ र नेपाली आफैले बनाउन सुरुवात गरौँ। बङ्गलादेशमा बिजुली बेच्ने कुराको भ्रमबाट चाहिँ हामी मुक्त हौँ र चाहिँ तपाईँको चाहिँ 5 गुणा सस्तो बिजुली र पानीको हामी उपयोग गर्न छाडेर तपाईँको चाहिँ गोर्खा र धादिङका जनताहरूले आफू भोलि सुकुम्बासी हुने कुराको राम्रोसँग आकलन नगरिकन अहिले चाहिँ जुन चाहिँ तपाईँको आन्दोलन गरिराख्नु भएको छ, त्यसलाई चाहिँ बहुउद्देश्यीय बनाउन र नेपालको हितमा बनाउन र आफ्नो बसोबासको सुनिश्चितता गर्नको लागि म त्यहाँका जनतालाई पनि आह्वान गर्छु।